नमस्कार दर्शकवृन्द, 6 प्रश्नमा स्वागत छ यहाँलाई। म सबिना कार्की। यो साता नेपाली क्रिकेटले एउटा अर्को सफलता हात पार्यो। यहाँहरू सबैलाई थाहा छ, यो साता अन्डर 19 टिम विश्वकपका लागि छनौट भयो, बङ्गलादेश विश्वकपका लागि। मलेसियामा सम्पन्न छनौट खेलमा नेपालले निकै नै उत्कृष्ट खेल प्रदर्शन गर्यो र अपराजित रहँदै बलियो मानिएको आयरल्यान्डलाई पराजित गर्दै च्याम्पियन भयो र विश्वकपमा स्थान बनायो। आजको 6 प्रश्नमा हामी नेपाली खेलाडीले गरेको प्रदर्शन र अबका चुनौतीहरू के कस्ता रहनेछन् भन्ने विषयमा कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ अन्डर 19 क्रिकेट टिमका प्रशिक्षक जगत टमाटा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँसँगको कुराकानी सुरु गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
सबैभन्दा पहिले यहाँलाई धेरै धेरै बधाई।
एकदम सबै नेपाली क्रिकेट फ्यान्स भयो, नेपाली जनतालाई हामी अन्डर 19 को टिमबाट स्पेसली म दसैँको शुभकामना र धन्यवाद भन्न चाहन्छु।
मुख्य प्रशिक्षकको रूपमा सधैँ आफ्नो टोलीको जित नै चाहनुहुन्छ, जित्नका लागि खेलिन्छ होइन, तर पनि यति राम्रो प्रदर्शन सोच्नु भएको थियो?
मैले भनौँ न क्वालिफाई गर्छु भन्ने कुरा त मलाई थियो, तर आयरल्यान्ड यति स्ट्रङ हो जाला भन्ने कुरा मैले चिताएको थिएन। तर केटाहरूले मैले सोचेभन्दा डेफिनेट एकदमै राम्रो खेलेको छ। अल डिपार्टमेन्ट उहाँ सम्हालेको थियो, ब्याटिङ, बलिङ, फिल्डिङ। सो त्यो एकदमै राम्रो पक्ष हो हाम्रो लागि।
समग्रमा नेपालले सुरुवातदेखि नै निकै राम्रो प्रदर्शन गर्यो र सबै टिमहरूलाई एकदमै ठुलो मार्जिनले पनि पराजित गर्यो होइन। अब जस्तो फर्स्ट गेममै पपुवा न्युगिनीलाई 9 विकेटले हरायो, त्यसपछि युगान्डालाई 171 रनले हरायो। कस्तो रह्यो समग्रमा प्रदर्शन यहाँ फिल्डमा बसेर हेर्दा आफ्ना खेलाडीको?
डेफिनेट कस्तो भने चाहिँ लास्ट एसिसी ट्रफीमा हामी एक महिना अगाडि नै मलेसियामा खेलेको थियौँ, तर जुन हिसाबको पर्फर्मेन्स थियो केटाहरूको त्यति साह्रो चाहिँ पर्फर्मेन्स थिएन। तर हामीले एटलिस्ट क्रिकेट एसोसिएसनले चाहिँ बिसिसिआईसँग रिक्वेस्ट गरेर इन्डियामा 5-6वटा म्याच खेल्ने मौका पायौँ। त्यो म्याचले हामीलाई एक्सपोजर केटाहरूले धेरै राम्रो पायो, किन उहाँ टिमहरू अलिकता स्ट्रङ नै थियो। अन्डर 19 टिम करेन्ट खेलेको 4-5वटा प्लेयर थियो इन्डियाको दिल्ली साइडबाट।
हजुर
त्यो हिसाबले केटाहरूले एउटा ब्याटिङमा सबभन्दा इम्प्रुभमेन्ट गरेको मैले ब्याटिङमा हेरेको छु क्या। फिल्डिङ र बलिङ डिपार्टमेन्ट त राम्रै नै थियो हाम्रो, तर ब्याटिङ हाम्रो अलिकता माथिको टप अर्डर, मिडल अर्डर अलिक चलिरहेको थिएन।
हजुर
त त्यो चाहिँ त्यहाँ गएर एक्सपोजर पाएर 5-6वटा म्याचमा केटाहरूले राम्रो पर्फर्मेन्स गर्यो। तर स्पेसली म वर्ल्ड कप क्वालिफाईको भन्छु, त्यसमा एक्सलेन्ट पर्फर्मेन्स गरेको एटलिस्ट ब्याट्सम्यानहरूको मैले भनौँ र अब फर्स्ट म्याच हामीले यो पिएनजीसँग खेल्यौँ होइन, टस जित्यौँ, फिल्डिङ लियौँ, एकाउन्टिङ सिचुएसन के थियो, स्पिन अट्याक सुरु गऱ्यौँ, किन स्ट्रेन्थ भने हाम्रो स्पिनरै नै हो अहिलेसम्म।
हजुर
त त्यो स्ट्रेन्थ आफ्नो स्ट्रेन्थमा खेलायौँ र उनीहरूलाई कमभन्दा कममा प्याक गऱ्यौँ। एटलिस्ट हामीले टार्गेट 100 बिलो नै राखेको थियौँ कि ओके 100 बिलो उनीहरूलाई अल आउट गर्नुपर्छ। सो त्यो हिसाबले राम्रो पर्फर्मेन्स भयो, 40 प्लसमा हामीले त्यो अल आउट गऱ्यौँ। अनि सेम पिएनजीलाई पनि हामीले त्यो टार्गेटै राखेको थियौँ कि ओके उनीहरू किनभने फास्ट खेल्ने उनीहरूको बानी भएकोले स्पिनमा उनीहरू सक्दैन भने त्यो एउटा रणनीति तयार पारेको, त्यो हिसाबले चाहिँ प्लेयरहरूले पनि आफ्नो खेलको प्रदर्शन त्यही हिसाबले सुधारेको थियो। र फिल्डिङ जब हाम्रो केटाहरूमा एउटा मैले के हेरेँ भने चाहिँ स्टार्टिङमा स्लो हुन्छन्, पछि गएर अलिकति तात्तिन्छन् केटाहरू।
हजुर
त ओभरअल यसो भनौँ न अल डिपार्टमेन्टमा जसो ब्याटिङ, बलिङ, फिल्डिङ, त्यो अल डिपार्टमेन्ट एकदमै सलिड गयो। तर आयरल्यान्डको म्याच एकदम हाम्रो लागि च्यालेन्जिङ थियो, किन ब्याक टु ब्याक हामीले खेल्नुपर्ने थियो। एउटा रणनीति बनायौँ कि ओके ल फास्ट बललाई स्टप गरेर स्पिन अट्याक सुरु गऱ्यौँ कि राजवंशी भनेको एकदम न्यू केटा थियो होइन, अब म्याच धेरै खेलाएको पनि थिएन हामीले।
हजुर। सायद त्यो समूह चरणको आयरल्यान्डसँग नै ललितले खेलिरहेको थियो।
ललितलाई हामीले फर्स्ट म्याच खेलाएको थियौँ पिएनजीको अगेन्स्टमा, जस्ट ट्रायलको लागि, के किन लास्ट टाइम हामी एसिसी ट्रफीमा उसलाई लिएर गएको थियौँ, तर म्याच खेलाउनु पाएन।
हजुर।
एउटा अर्कै ग्राउन्डमा, अमन ग्राउन्डमा खेलेको थियो, त्यो स्पिन ट्र्याक थियो, तर किनाराको विकेट भनेको फ्लाइट विकेट थियो र ग्राउन्ड अलिक ठुलो भएकोले त्यो उसले फ्लाइटेड अलिकता दिन्छ, यिनले के गर्न सक्छ कि भन्ने ट्रायल बेसिसमा गराएको। तर उनले 2 ओभर फाल्न पायो लास्टमा, त 2 ओभर राम्रो फालेको थियो। त एउटा ग्याम्लिङै गरौँ न भन्ने कुरा भयो र त्यो हिसाबले ग्याम्लिङ गऱ्यौँ त उनले राम्रो पनि गर्यो। लिगको म्याचमा 2 विकेट लियो। त्यसपछि गएर अब तपाईँको चाहिँ फाइनलमा चाहिँ फेरि ग्याम्लिङ गर्छु भनेर ग्याम्लिङै गऱ्यौँ त उसले एक्सलेन्ट 4 विकेट निकाल्यो। सो ओभरअल भनौँ न एकदमै राम्रो पर्फर्मेन्स भन्नुपर्छ केटाहरूलाई। अनि यो केटाहरूमा यति एक्सपोजर छ, कमिङ डेमा सिनियर टिममा आउने धेरै उनीहरूको एकदमै 2-3वटा केटाहरू राम्रो छन्।
क्रिकेटमा कहिलेकाहीँ ग्याम्लिङ गर्दा पनि सफल हुन्छ, कहिले असफल हुन्छ, तर यसपटकको मलेसिया टुरमा सबै यहाँका स्ट्राटेजीहरू सफल भए।
एकदम एकदम जसो हामीले जुन हिसाबले प्लानिङ गरेको थियौँ त्यो हिसाबले सबै सक्सेस भयो। एटलिस्ट एक त कस्तो भने चाहिँ टस इम्पोर्टेन्स थियो हाम्रो लागि। टस हामीले जित्यौँ अनि हामी अलिकता मोइस्चर थियो त्यो। अनि अन्डर 19 को लेभल भनेको के भने इक्वलै हुन्छ, कुनै एउटा हाई स्ट्यान्डर्डको त हुँदैन, उस्तै उस्तै 19-20 हो जसले क्लिक गर्यो त्यो।
सबै टिम उस्तै हुन्छन्।
अनि त्यो हिसाबले टस जित्दाखेरि हामीले ल फिल्डिङ गरौँ न त मानव, अनि पिएनजीसँग ब्याटिङ गरौँ, किन रन रेट सबैको थाहा, स्कोर चार्ट हामीसँग छँदै थियो कि ओके त्यो हिसाबले प्लानिङ गऱ्यौँ, त्यो त हामी त्यो सक्सेस भयौँ।
हजुर।
तर आयरल्यान्ड भेरी स्ट्रङ टिम थियो हाम्रो लागि।
आयरल्यान्डबाट हामीले के सिक्यौँ?
आयरल्यान्ड्सको सबभन्दा मैले हामीले सिकेको मुताबिक आयरल्यान्ड्सको ब्याटिङ अट्याक एकदमै सुपर थियो, सलिड थियो उनीहरूको, तर हाम्रो स्पिनरको अगाडि उनीहरूले सकेन होइन।
हजुर,
आयरल्यान्ड्सको फिल्डिङ साइड पनि, अनि हामीले चाहिँ सबभन्दा त स्ट्यामिना हाम्रो केटाहरूमा जो थियो त्यो एकदमै सुपर थियो। उनीहरूले जो मेहनत गरेको छ भनौँ अझ जुलाईदेखि अक्टोबरसम्म कन्टिन्यू क्याम्पमा थियो तिनीहरू, त्यसको फल हो सबभन्दा। 6 6 6 6 7 आवर्स उनीहरूले ग्राउन्डमा खटेछ, घाम हेरेन, के हेरेन, पानी हेरेन, आफ्नो फ्यामिलीलाई हेरेन। सो आज त्यसको नतिजा आएको छ। सो म पुरा क्रेडिट नै अन्डर 19 टिमको केटाहरूलाई दिन्छु यसलाई।
बाई हार्ट सबै खेले।
डेफिनेट, एकदम
जस्तै यहाँ एसएससी ट्रफीबाट फर्किएपछि यहाँले भन्नुभएको थियो म्याक्स एक्सपोजरको आवश्यक छ वर्ल्ड कपको लागि भनेर, जुन त्यसपछिको भारत भ्रमण भयो त्यो टुरले पनि धेरै प्रभाव पार्यो।
करेक्ट। मैले भने स्टार्टिङमा भने कि ओके, किनभने चाहिँ हामी नेपालमै बसेर सबै कुरा हुँदैन, विकेट पनि एउटा विकेटमा हामीले खेल्नुपर्छ, त्यो सिमिलर विकेट हुनु, हाम्रो सबै यहाँको विकेट भनेको सिमिलर विकेट छ, यता एकदमै टर्निङ विकेट छ। मलेसियाको यति टर्निङ विकेट छैन, कम टर्न हुन्छ। अनि तपाईँको इन्डियामा हामीले त्यही हिसाबको चाहिँ विकेट्स पायौँ, जसको कि हामीले चाहिँ अलिकति हेल्प मद्दत गर्यो त्यो 5वटा म्याचले हामीलाई। सो त्यसको हाम्रो नतिजा केटाहरूले निकालेको थियो।
त अब एसएससी ट्रफी खेलेर आइसकेपछि नेपालको जुन युवा टिमको जुन प्रदर्शन थियो कोही सन्तुष्ट थिएनन्, यहाँहरू स्वयं पनि सन्तुष्ट हुनुहुन्न थियो, खेलाडी राजु रिजाल लगायतका अन्य खेलाडीहरू पनि सन्तुष्ट थिएनन् होइन।
हजुर,
यो क्वालिफाईको लागि यहाँले कसरी काम गर्नुभयो, यहाँको टिमले कसरी काम अगाडि बढायो, के के कुरामा सुधार गर्नुभयो र यो सफलता सम्भव भयो?
यस, किनभने चाहिँ फर्स्ट टाइम एसिसी ट्रफीमा गएको थियौँ। एसिसी ट्रफीमा एसियन कन्ट्रीको जसो भनौँ न कुवेत, कतार यिनीहरू थिए, तर च्यालेन्जिङ त्यहाँ अफगानिस्तान थियो। अफगानिस्तान धेरै स्ट्रङ छ टिम, नो डाउट। तर हामी त्यहाँबाट फर्किसकेपछि बस्यौँ, प्लानिङ गऱ्यौँ, ओके ल सबैको चाहना छ कि वर्ल्ड कप खेल्ने, कति केटाहरूको चाहिँ यो लास्ट नै वर्ल्ड कप हो, ल एकदम मेहनत गर नि त, 2% सबले 1-1% सबले सेयर गरेर 11% हुन्छ, 14% हुन्छ भन्ने त्यो केटाहरूले त्यो हिसाबले हार्डवर्क गरे। प्रोग्राम हामीले बनायौँ, पठायो। यहाँ पनि हामीले सिनियर केटाहरूसँग मिलेर केही म्याचेसहरू खेल्यौँ हामीले यहाँ, त्यसमा पनि अलिकति एक्सपोजर पायो केटाहरूले। त्यही हो कि अब केटाहरूले हार्डवर्क गर्यो, आफूलाई खेल्नु छ बस, देशको लागि खेल्नु छ भनेर खेलेको, त्यो हामीले चाहिँ प्रुफ गरेर देखायौँ।
मलेसियामा त्यो सफल भयो।
एकदमै
लास्टमा जब आयरल्यान्डलाई यहाँले हराउनु भयो होइन, समूह चरणमा पनि नेपालले पराजित गर्यो र अब फाइनलमा जे पनि हुन सक्थ्यो, 50-50 चान्स थियो होइन, एकदमै प्रेसर पनि थियो।
करेक्ट
अब समूह चरणमा हराइसकेपछि अब फाइनल पनि जित्छ भन्ने थियो र त्यही अनुसार कुनै पनि समय त्यस्तो दबावमा पनि नेपाल देखिएन होइन। जब फाइनल रन लाग्यो त्यसपछि त्यहाँको माहौल कस्तो थियो अलिकति सेयर गर्नुहोस् हामीलाई।
करेक्ट। भनौँ सबभन्दा पहिला त कस्तो ब्याक टु ब्याक म्याच खेल्नु छ। फर्स्ट म्याच हामी लिगमा जित्यौँ त कन्फिडेन्स लेभल त हाई थियो, तर गेम क्रिकेट हो, केही पनि भन्न सकिँदैन, के पनि हुन्छ।
हजुर
त केटाहरूलाई एउटै कुरा भने त रिल्याक्स नहुनु बस, किनभने 4वटा म्याच खेलिसकेपछि अब फाइनल हो, यो जितेपछि मात्रै क्वालिफाई हुने हो। अनि जितेको त्यो ठिक छ, आफ्नो ठाउँमा छ, तर तिमीहरूले चाहिँ हार्डवर्क गर्नुपर्छ।
हजुर
अब हात खुट्टा भाँच्यो त्यसको के मतलब नराख्नु। सो आफ्नो पुरा कन्सन्ट्रेट गरेर गेममा आफ्नो क्वालिफाई भएपछि क्वालिफाई भइहाल्यौँ हामीहरू। सो त्यो हिसाबले मेहनत गरेर र माहौल भनेको सबभन्दा पहिला त केटाहरू यति उत्साहित थिए होइन, किन वर्ल्ड कप खेल्नु छ, अनि त्यहाँको नेपाली जनताहरूले हामीलाई चाहिँ सपोर्ट गरेको छ। एटलिस्ट भनौँ न अब मलेसियन बोर्डले पनि सपोर्ट गर्यो, सबैले सपोर्ट गरेको कि ओके नेपालले, किन एसियन कन्ट्री भएकोले सबले हामीलाई चाहिँ नै सपोर्ट गरेको थियो कि ओके नेपाल नै जितोस् भन्ने कुराहरू। सो त्यो हिसाबले केटाहरूले पर्फर्म गर्यो र हामी जित्यौँ।
हजुर।
र म स्पेसली हाम्रो नेपाली कोचेसहरूलाई पनि म thanks भन्छु, जिल्ला र क्षेत्रमा बसेको, किन उनीहरूको पनि मेहनत छ, उनीहरूले पनि जिल्ला र क्षेत्रबाट ट्रेनिङ गराएर पठाएको केटाहरू छ। सो सबै नेपाली कोचेसहरूलाई म thanks भन्छु।
यो जुन सफलता हात परेको छ, वर्ल्ड कपमा क्वालिफाई भएको छ होइन, यसले गर्दाखेरि अब राष्ट्रिय टिममा जाने खेलाडीहरू पनि देखिएको छ। यो टुर्नामेन्टबाट एकदमै यहाँले देख्नुभएको होइन, भविष्यमा स्टार बन्ने नेपाली क्रिकेटको प्रतिनिधित्व गर्ने खेलाडीहरूको नाम लिनु पर्यो भने कसको लिनुहुन्छ?
छ केटाहरूमा पोटेन्सियल छ होइन, जसो कि अब म भनौँ आरिफ शेख लास्ट टाइम खेलिसकेको छ टिमबाट, त्यो पनि उसमा पोटेन्सियल छ। राजु रिजाल छ होइन, त्यसपछि गएर तपाईँको स्पिनर्सहरूमा स्पेसली भन्छु म सुशील कण्डेल छ, स्पिनर्सहरू पनि हाम्रो राम्रो छ। जे होस् अहिले मैले एकदमै करेन्टली हेर्दाखेरि राजु भयो होइन, र आरिफ त अलरेडी खेलिसकेको छ। अलि म्याचमा बढी एक्सपोजर दिएपछि त दुई तिनवटा केटाहरू छिर्न सक्छ। तर अहिले करेन्ट पनि म भन्छु कि ल ओके टिममा नेपाली क्रिकेट टिममा ठाउँ पाउँछ भनेपछि एक दुईजनाले पाउन सक्छ।
उनीहरूको केयर कसरी गर्नुपर्छ नेपाल क्रिकेट सङ्घले?
अब सबभन्दा भेरी इम्पोर्टेन्स के छ भनेपछि जसो अन्डर 19 टिम आयो, धेरैचोटि मैले कुराकानी गरिसकेको छु क्रिकेट सँगसँगै कि के गर्ने भन्ने कुरा। जो अन्डर 19 टिम्स हामीसँग छ, वर्ल्ड कप क्वालिफाई खेल्दैछ, त्यो वर्ल्ड कप क्वालिफाईमा पुग्यौँ तर उसलाई च्यालेन्ज पनि छ एउटा। तर यी अन्डर 19 केटाहरूलाई एउटा बेन्चको रूपमा हामीले बनाइराख्यो भनेपछि हाम्रो सिनियर टिम पनि स्ट्रङ हुन्छ, त्यहाँनिर एउटा कम्पिटेटिभ हुन्छ।
हजुर।
सिनियर केटाले पनि सोध्छ कि ओके यार पछाडि केटाहरू रेडी भइसकेको छ, मैले राम्रो खेल्नुपर्छ, मेहनत गर्नुपर्छ। यिनीहरूलाई पनि एउटा च्यालेन्ज हुन्छ, दाइहरूलाई यार अलिकति मैले राम्रो खेले चाहिँ दाइहरूको ठाउँ मैले लिन सक्छु। त्यो यो चाहिँ कम्पिटिसन हुनु पर्यो। यही अन्डर 19 टिमलाई एटलिस्ट हामीले 2 वर्ष भनौँ न म्याम, धेरै पनि म भन्दैन, 2 वर्ष हामी यिनीहरूलाई कन्टिन्युटी एउटा दियो भनेपछि, एक्सपोजर दियो भनेपछि म्याचेसहरू खेलाउने या 4-5वटा प्लेयरलाई एमआरएफ पठाउने, 4-5लाई कुनै क्लबमा गएर म्याचेसहरू खेलायो भने चाहिँ यिनीहरू कन्टिन्युटी हुन्छ। र हामीसँग कस्तो के छ भने चाहिँ वर्षमा एउटा टुर्नामेन्ट हुन्छ, त्यसमा 2-3वटा म्याच खेल्न पाउँछ, म्याक्सिमम् खेल्यो 4वटा म्याच। 4वटा म्याचले हामीले के एक्सपेक्ट गर्ने कि ओके हामीले चाहिँ प्लेयर्सलाई कसरी मोटिभेट गर्ने, सबभन्दा इम्पोर्टेन्स भनेको त्यो हो। 4वटा म्याचले हामीले चाहिँ वर्ल्ड कप खेल्ने त खब हेर्न सक्दैन, तर मैले भने नि केटाहरू हो सबभन्दा इम्पोर्टेन्ट। हामी त प्रोग्राम बनाउने, हामी पर्दा पछाडि छ, कोच भनेको पर्दा पछाडि हो, त्यो त हिरो भनेको प्लेयर्सहरू त अलवेज उनीहरू हिरो र त्यो हिसाबले खेलेर त्यो गरेर
नेपाली क्रिकेटमा देखिएको समस्या पनि घरेलु संरचना र त्यही युवा खेलाडीहरूमा लगानी नै देखिँदैन होइन?
डेफिनेट। अहिले भनौँ न अब अन्डर 19 टिमले पर्फर्म्स गर्यो होइन, अब 6-4 चोटि हामी चाहिँ वर्ल्ड कप क्वालिफाई गरेको छौँ, तर खै त त्यसको त केही मतलबै छैन कसैलाई पनि।
हजुर,
अब यत्रो त आएको छ, ल ठिक छ ओके, केटाहरूलाई एउटा भनौँ न नेपाल सरकार भयो, राष्ट्रिय खेलकुद परिषद, क्रिकेट एसोसिएसनले अब म त एउटा रिक्वेस्ट के गर्छु सबैलाई कि ओके 19को केटाहरूलाई पनि अलिकता चाहिँ तपाईँहरूले प्रमोटिङ गर्नुहोस् भन्ने कुरा गर्छु।
19 टिम नै पछिको राष्ट्रिय टिम हो।
डेफिनेट, त्यसमा नो डाउट, किनभने पारस खड्कादेखि लिएर सबै भनौँ न हाम्रो जति पनि केटाहरू त्यो होल अहिले सिनियर टिममा सबै अन्डर 19 खेलेको यिनी केटाहरू छ, कोही बाहिरबाट आएर खेलेको केटाहरू छैन। एटलिस्ट करण र करण मात्रै एउटा मैले हेरेको छु अहिले बलिङ उसमा कि उनले अन्डर 19 खेलेको छैन, तर अरू केटाहरू सबै अन्डर 19 खेलेको 14 वर्ष भइसकेको छ, कम्प्लिटली उनीहरू खेल्दैछ सँगै। भनेपछि त्यो अब तिनीहरू कति खेल्छ त मेरो ख्यालले अब अरू 4-5 वर्ष 3-4 वर्ष खेल्ला, कोही बिचमा रिटायर पनि होला, तर त्यसको ठाउँ लिने मान्छे त चाहिने, त्यसको लागि एउटा बेन्च तयार गर्नुपर्छ। यो मैले भन्छु नि अब बेन्च भनेको यही हो कि 19 केटाहरू, यिनीहरूलाई हामीले चाहिँ एकदमै सेफ ल्यान्डिङ राख्नुपर्छ। यिनीहरूलाई सेफ राखेर उनीहरूलाई कम्ती इयरली चाहिँ 50वटा 7वटा म्याच खेलाइसकेपछि डेफिनेट हामी चाहिँ स्ट्रङ हुन्छ।
अब फाइनली हामी क्वालिफाई भइसक्यौँ होइन। अब बङ्गलादेश हाम्रो अर्को लक्ष्य रहेको छ र यस विषयका चुनौती र के कस्ता प्रोग्रामहरू आवश्यक पर्छन् हामी एकैछिन ब्रेकपछि कुराकानी गर्नेछौँ।
हुन्छ,
दर्शकवृन्द, आजको 6 प्रश्नमा हामी अन्डर 19 राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक जगत टमाटाज्यूसँग कुराकानी गरिरहेका छौँ। एकैछिन विश्राम लिन चाहन्छौँ। विश्रामपछि पुनः स्वागत छ 6 प्रश्नमा। आजको 6 प्रश्नमा हामी नेपाली क्रिकेटको विषयमा कुराकानी गरिरहेका छौँ र नेपाली क्रिकेटमा पनि विशेष गरी अन्डर 19 को कुरा गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ अन्डर 19 राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक जगत टमाटा। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हामीले एउटा कठिनाई पार गरिसक्यौँ होइन, हामीले क्वालिफाई गरिसक्यौँ। अब बङ्गलादेश लक्ष्य हाम्रो हो होइन, चुनौतीहरू के के छन्?
करेक्ट, डेफिनेट। अब कस्तो छ भने चाहिँ मैले अघि स्टार्टिङमा भने कि हामी वर्ल्ड कप त क्वालिफाई गऱ्यौँ, तर अब त्योभन्दा बढी चाहिँ अब हामीलाई च्यालेन्जिङ छ। एउटा भनौँ क्रिकेट एसोसिएसनलाई पनि च्यालेन्ज हो, एउटा प्लेयरलाई पनि च्यालेन्ज हो, एउटा कोचलाई पनि च्यालेन्ज हो। एकदम हामीले त्यहाँ गएर राम्रोभन्दा राम्रो क्रिकेट खेल्नु छ सबभन्दा हो। त्यो हिसाबले अब भनौँ न अब प्रोग्राम छ, अब अहिले त बिचमा अब केटाहरूलाई हिजोदेखि छुट्टी दिएको छ, ओके एटलिस्ट 10 डेज, किन लामो समयदेखि 4 महिनादेखि कन्टिन्यू छ, घर गएको छैन, माया लाग्छ, दसैँ पनि छ, एटलिस्ट ल 10 डेज जति ब्रेक उहाँहरूलाई गरेको छु र उनीहरूलाई एउटा प्रोग्राम दिएको छु त्यो ओके तिमीहरूको फिटनेस लेभललाई चाहिँ यो गर्ने भनेर।
हजुर
त्यसपछि आफ्टर हामीले एटलिस्ट 10-15 डेज हामी नेपाल बसेर एज अ इन्डिया हुन्छ या बङ्गलादेश हुन्छ, सिमिलर कन्डिसन छ त्यहाँको इन्डियाको र बङ्गलादेशको, नेपालमा पनि त्यस्तै, त्यो जनवरीमा छ भने चाहिँ जाडो नै हुन्छ अलिअलि, त्यो हिसाबले हामीले चाहिँ इन्डिया र बङ्गलादेशलाई नै चोइस गरेको छौँ।
हजुर,
त्यहाँ दुइटा हामीलाई त्यहाँ एटलिस्ट हामीले 5-6वटा म्याच खेल्न पाएपछि एउटा राम्रो एक्सपोजर पाउँछ केटाहरूले, अनि त्यही हिसाबले हामीले प्रोग्रामलाई बनाउँदैछौँ र महासचिवसँग पनि कुराकानी गरेको छौँ, ओके यति हामीले चाहिँ यस्तो यस्तो गर्ने, त उहाँले पनि डेफिनेट उहाँले चाहिँ फुलफिल गरिदिनुहुन्छ।
यहाँले अब यो वर्ल्ड कपको लागि बङ्गलादेश र इन्डिया टुरको लागि प्रपोजल राख्नु भएको छ क्यानसँग, क्यानले सकारात्मक देखिएको छ can?
करेक्ट करेक्ट, Definite last time पनि उहाँहरूले सपोर्ट गर्नुभएको छ, त्यस्तो कुनै छैन, तर मेबी 100% नै हुन्छ, त्यसमा कुनै नो डाउट, किन यत्रो चाहिँ वर्ल्ड कप क्वालिफाई गरेर अनि वर्ल्ड कप खेल्न जाँदैछ भने त्यति कुरा त गर्नैपर्छ।
अब वर्ल्ड कप आउनु 3 महिना पनि बाँकी छैन होइन, अब यो 3 महिनाको टाइमलाई अब कसरी छुट्याउनु भएको छ, अब कति टाइमसम्म के?
करेक्ट, यस that's it, correct. जसो स्टार्टिङको हामी 1 विक या 10 डेज जसो अब the November भनौँ न, नोभेम्बर केटाहरूलाई नोभेम्बर 9देखि बोलाउने कुरा छ हाम्रो।
हजुर
9देखि हामी क्याम्प स्टार्ट गऱ्यो भनेपछि तपाईँको 10 डेज जति फिटनेस लेभलमा अलिकता ध्यान दिन्छ, उनीहरूको अलिकता स्किल अलिअलि कता कता ऊ छ स्किल्समा ध्यान दिन्छौँ।
हजुर,
त्यसपछि गएर हामी एक दुईवटा म्याच सिनियर केटाहरूसँग खेल्ने प्रोग्राम छ। अब न उताबाट फर्केपछि WCL केटाहरू फर्किसकेपछि उनीहरूसँग पनि एक दुई तिनवटा म्याच खेल्ने एउटा एक्सपोजर राम्रो पाउँछ। त्यसपछि गएर हामीले चाहिँ एटलिस्ट लास्टको 15 डेज लास्टको 15 डेज एज अ हामी इन्डिया या बङ्गलादेशको जाने हो र हामीलाई म्याच दुईवटा म्याच वर्ल्ड कप क्वालिफायर राउन्डमा दुईवटा म्याच प्र्याक्टिस म्याच पनि पाउँछ। भनेपछि ओभरअल हामी जानुभन्दा अगाडि, होल प्रिपरेसनभन्दा अगाडि हामीले चाहिँ एटलिस्ट मेरो हिसाबले 10वटा म्याच चाहिँ खेल्छु होला हामीहरू। त्यो एउटा प्रोग्राम बनाएको छ हामीले वर्ल्ड कप अगाडि।
वर्ल्ड कप अगाडि। जस्तो अब वर्ल्ड कप पुगिसकेको छ होइन, र हामीले मलेसियामा खेल्दाखेरि धेरै जसो वर्ल्ड कप भनेको एउटा ठुलो प्रतियोगिता हो होइन, स्पिनर र अलराउन्डरहरू धेरै खेलाडी रहेका छन्।
करेक्ट
अब वर्ल्ड हाम्रो फास्ट बलर र मेन ब्याट्सम्यानको कमी हुन्छ कि हुँदैन, त्यो कसरी फुलफिल?
करेक्ट। कस्तो भने चाहिँ बङ्गलादेशको विकेट भनेको त्यति साह्रो बाउन्सी ट्र्याक त हुँदैन होइन, एउटा अन्डर 19को लेभलमा उनीहरूले बनाउँछ विकेट्सहरू र अब बङ्गलादेशमै छ भने चाहिँ अब जसो अलिक किनारा जसो ग्राउन्ड थियो सिमिलर त्यस्तै विकेट हुन्छ, अलिक फ्ल्याट हुन्छ, कम टर्न हुन्छ होइन, तर फास्ट चाहिँ हुँदैन त्यति साह्रो, चाहिँ ग्रासी विकेट तिनीहरूले कमै दिन्छ होला। त्यो हिसाबले चाहिँ च्यालेन्ज त छ सबभन्दा ठुलो कि ओके हामी 19 क्वालिफाई गरेको छौँ र वर्ल्ड कप खेल्छौँ, त्यो हिसाबले चाहिँ हाम्रो पर्फर्मेन्स पनि त्यही हिसाबले बेटर गर्ने हो हामीले त्यहाँनिर होइन। अब हार जित आफ्नो पार्ट छ, तर बेटरभन्दा बेटर क्रिकेट खेल्ने हो, तर एउटा च्यालेन्ज छ हाम्रो लागि त्यो।
फास्ट बलर र ब्याट्सम्यानको बिना नै यहाँको स्पिनर र अलराउन्डर स्ट्रेन्थ जुन छ देखिएको छ होइन, विशेष गरी आयरल्यान्डसँग फाइनल खेल्दाखेरि पनि बढी स्पिनर र अलराउन्डर देखिएका थिए होइन, त्यो बिना नै यहाँ बङ्गलादेश जान रेडी हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ आफ्नो स्पिनर अलराउन्डरसँग?
करेक्ट। मैले या डेफिनेटली कस्तो छ भने चाहिँ हाम्रो टिम चाहिँ अलराउन्डर बेसमा, मैले स्टार्टिङ भन्दैछु मेरो टिम चाहिँ अलराउन्डर बेसमा, किन हामीसँग जुन पनि ब्याट्सम्यानहरू छ त्यो अलराउन्डर छ, फास्ट बलर छ, जस्तो आरिफ फास्ट बलिङ गर्छ, त्यसपछि सौरभ फास्ट बलर नै छ, त्यसपछि दिपेन्द्र ऐरी त्यो पनि फास्ट बलर छ। सो तिनवटा अलरेडी हामीसँग बलर टिममा खेल्ने 11मै पढ्ने केटाहरू छ।
हजुर हजुर।
अब त्यहाँको विकेट्सको अनुसार हामी स्पिन अट्याक लिएरै खेल्ने हो त्यहाँ पनि, यो हामी चाहिँ यो सेटलाई चाहिँ चेन्ज गर्दैनौँ, त्यो डेफिनेट हो त्यसमा।
नयाँ प्लेयरहरू आउने अब के छ, यही सेट जान्छ वर्ल्ड कपमा अथवा केही चेन्जेस आउने सम्भावना छ?
होइन, अब क्रिकेट एसोसिएसनलाई हामीले चाहिँ भन्छौँ ओके ल उहाँहरूले टुर्नामेन्ट्स गराउनुहुन्छ या एटलिस्ट केही अरू केटाहरू नयाँ न्यू फेस, पुरानो फेसलाई त म भन्दैन, न्यू फेस कोही आउँछ एक्स्ट्रा अर्डिनरी छ भने चाहिँ डेफिनेट उसमा केही चेन्जेस हुनसक्छ, तर उसमा हुनु पऱ्यो पोटेन्सियल, यो होइन कि यो छ ऊ छ भन्ने कुरा
यहाँले नयाँ प्लेयर लिँदा के हेर्नुहुन्छ बढी अब यदि वर्ल्ड कप टिममा?
अब मैले सबभन्दा हेर्ने भनेको ब्याट्सम्यान नै हो त्यसमा होइन।
हजुर,
बलर्स अब राम्रो हामीसँग बलरको नो डाउट बलर हामीसँग छ, ब्याट्सम्यान अहिले पाउँछ भने चाहिँ डेफिनेट एक दुईवटा ब्याट्सम्यान हामी चेन्ज गर्न सक्छौँ। तर चाहिँ मेरो हिसाबले केटाले यत्रो मेहनत गरेको छ, सबै कुरा गरेको छ, 3-4 महिना हार्डवर्क गरेको छ, त्यो अब मैले भने नि एक्स्ट्रा अर्डिनेरी केटा आउँछ भने चाहिँ त्यो डेफिनेट टिममा राख्नुपर्छ। तर त्यही टिम त्यही फेस छ र त्यही लेभलको छ भनेपछि नो चान्स, मेरो हिसाबले सिम्पल कुरा हो त, यही टिम नै जान्छ, यत्रो मेहनत गरेको छ तिनीहरूले।
यही टिम नै जान्छ। एसिसी ट्रफीबाट फर्केपछि ओपनिङ प्लेयरमा यहाँ अलि असन्तुष्ट देखिनु भएको थियो होइन, यो टुर्नामेन्टमा त केही ओपनिङ प्लेयरले पनि निकै राम्रो नै गर्यो होइन, सुनिल सन्दीपले 171को हाइएस्ट पार्टनरसिप गर्यो, के भन्नुहुन्छ?
देख्यो भने मैले स्टार्टिङमै भने त करेक्ट, एकदम एकदम 70 पार्टनरसिप गरेको मैले भने नि यो सबभन्दा म्याच एक्सपोजरको ऊ हो होइन, किनभने चाहिँ अब केटाहरू क्याम्पमा आयो, क्याम्पमा कस्तो हुन्छ भने चाहिँ तपाईँको 1 घन्टाको ट्रेन, 1 घन्टा उनीहरूले ब्याटिङ गर्छ, तर म्याच एक्सपोजर हुँदैन, के गर्ने हो कस्तो गर्ने भन्ने कुरा उनीहरूलाई त्यति साह्रो आइडिया हुँदैन, किन उनीहरू त्यो म्याच्योर्ड भएको छैन सबभन्दा त। त्यो म्याच्योर्डको लागि पनि म्याच एक्सपोजरको जरुरत हुन्छ, त्यसैले म्याच जति खेल्दै गयो उनीहरूलाई एक्सपिरियन्स बढ्ने हो। तर उनीहरूले आइसिसीबाट फर्किसकेपछि ट्रफीपछि उनीहरूले म्याचेसहरू थुप्रै खेलेछ, यहीँ 7वटा म्याच खेलेछ, इन्डियामा गएर 5वटा म्याच खेलेछ, भनेपछि 12-15 म्याच खेलेको छ तपाईँको 15, 17, 18 दिनमा, भने एउटा राम्रो त्यो चाहिँ म्याच एक्सपोजर पायो त्यहाँनिर। त्यसैले मैले भन्छु कि एटलिस्ट वर्षभरिमा होइन, वर्षभरिमा कम्तीमा एउटा जुनियर लेभलको केटाले 60-70वटा म्याच त खेलोस्, अनि सिनियरको त अब तपाईँले म्याक्सिमम् त खेल्नै पर्छ, उनीहरूले 100 ओभर म्याचेसहरू खेलेपछि अनि गएर चाहिँ म्याच
जति म्याच एक्सपोजर भयो त्यसको रिजल्ट पनि देखिँदैछ होइन, मलेसिया टुरमा पनि हामीले देख्यौँ।
देखिन्छ, डेफिनेटली। अनि
प्रशिक्षक, अब एकैछिन हामी प्रशिक्षकको कुरा गरौँ होइन, राष्ट्रिय टिमबाट बढी मात्रामा सफलताहरू विदेशी प्रशिक्षकले नै हात पार्दै आएका छन्। अब अन्डर 19 टिमलाई वर्ल्ड कप क्वालिफाई यहाँले गराउनु भएको छ। अब अहिलेको सन्दर्भमा राष्ट्रिय टिमका मुख्य प्रशिक्षक पुबुदु दशानायके पनि फर्किँदै हुनुहुन्छ होइन, राष्ट्रिय टिम सम्हाल्न नेपाली प्रशिक्षकहरू सक्षम छन् जस्तो लाग्छ यहाँलाई?
क्यापेबल छ, नो डाउट उसमा होइन, क्यापेबल छ त्यसमा होइन, यो होइन कि नेपाली कोचहरूमा चाहिँ ट्यालेन्टै छैन भन्ने कुरा छैन, प्रुफ गरेर देखाइ पनि सकेको छु। जुनियर लेभल अलवेज नेपाली प्रशिक्षकहरूले चाहिँ उ गरेको छ होइन।
हजुर।
रह्यो कुरा चाहिँ अब विदेशी कोचको कुराहरू होइन, विदेशी कोच ल्याउनुपर्छ मैले नै भन्दैन, त्यसमा कुनै नो डाउट, एउटा डिसिप्लिन मेन्टेन गर्ने हो सबभन्दा ठुलो कुरो होइन, डिसिप्लिन मेन्टेन हुन्छ त्यहाँबाट। र जो हाम्रो चाहिँ नेपाली जति पनि कोचेसहरू छ ट्यालेन्ट छ त्यसमा, मैले भन्दैन, तर एक्सपोजरको कोचेसहरूलाई पनि एक्सपोजरको जरुरत हुन्छ, उहाँहरूलाई पनि चान्स दिनु पऱ्यो। ओके ल टिम तपाईँले ह्यान्डलिङहरू च्यालेन्जिङ हुनु पऱ्यो, एटलिस्ट कुनै टिम दिन्छ भने 2 वर्षको लागि दिनु न, उसले दिएको प्रोग्रामलाई फुलफिल गर्नुहोस्, डेफिनेट ऊ पनि स्ट्रङ हुन्छ, उनले पनि आफूले केही माइन्ड चलाउँछ, ओके मेरो प्रोग्राम यो मैले यसरी गर्नुपर्छ यसरी गर्नुपर्छ भन्ने कुरा हुन्छ। तर अब उसलाई लास्ट 15 दिन बाँचेको हुनु ल टिम लिएर जा भनेपछि उनले के गर्न सक्दैन। तर त्यही भने कि एक्सपोजर, प्लेयरहरूलाई जसरी एक्सपोजर पाउँछ त्यस्तो कोचलाई पनि एक्सपोजर हुनु पर्यो र नेपाली कोचमा ट्यालेन्ट छ, त्यसमा नो डाउट।
अहिले नेपाली प्रशिक्षकहरूले पनि खेलाडीले जस्तै एक्सपोजर पाइरहेका छैनन्।
डेफिनेट। अब मैले कहाँ कुन कोचले ह्यान्डलिङ गर्न दिएको छ टिम? जुनियर लेभल लान्छ, जुनियर लेभलमा भनौँ न, अब 15 दिन अगाडि एउटा टिम कोचलाई बोलाउँछ, ल लिएर जाऊ, त्यो त पहिला फ्री प्लान हुनु पऱ्यो। ओके यो टिमलाई मैले यो कोचलाई दिने हो, उसको साथमा यो असिस्टेन्ट कोच छ, यो फिजियो छ, यो ट्रेनर छ, what ever जो दिनु छ त्यो त पहिल्यै गरिसक्नु पऱ्यो नि कम्प्लिटली, त्यो कुरा हुनु पऱ्यो त्यहाँनिर।
अहिलेसम्म नेपाली प्रशिक्षकहरूलाई जस्तो नेपाल क्रिकेट सङ्घ क्यानले राष्ट्रिय टिम दिएको पनि छैन होइन, जस्तो अब विदेशी प्रशिक्षकहरूसँग यहाँले काम पनि गरिसक्नु भएको छ, उहाँहरूको रेस्पोन्स चाहिँ कस्तो पाउनुहुन्छ तपाईँहरूप्रति?
करेक्ट। अलवेज म लामो समयदेखि मैले चाहिँ विदेशी कोचहरूसँग, जति पनि नेपालमा विदेशी कोच आएको छु, अब धेरै मैले उहाँहरूसँग काम गरेको छु, त्यो एक्सपिरियन्स मेरो लागि एकदमै ठुलो महत्त्व। जसो रोइडासको कुरा गरौँ, रोइडासँग मैले म्याक्सिमम् टुर गरेको छु, उहाँको सिकाउने तरिका र फुबुको सिकाउने तरिका डिफ्रेन्ट छ एउटा, होइन। अब मैले दुइटाको कम्बाइन गरेर लिएर गएँ, यो मेरो लागि एक्सपोजर हो नि त हो।
हजुर।
त्यस्तै कुराहरू अरू कोचेसहरूलाई पनि दिएपछि डेफिनेट उनीहरूले पनि गर्न सक्छ। कसैको अब जस्तो अब फुबु सरको चाहिँ सिकाउने तरिका डिफ्रेन्ट छ, बोल्ने तरिका डिफ्रेन्ट छ, होइन, ट्रेनिङको स्टाइलै चेन्ज छ। र रोय सरको बोल्ने तरिका डिफ्रेन्ट छ, ट्रेनिङ गराउने स्टाइल डिफ्रेन्ट थियो, होइन। उहाँले चाहिँ भनौँ न अब स्टार्टिङ आउनुभयो, उहाँले चाहिँ आफ्नो खेलेको तरिकाले खेलाउनुहुन्थ्यो, तर आजभोलि क्रिकेट मोडर्नमा आएको छ, त उहाँले फुबु सरले मोडर्न तरिकाले गराउनुहुन्छ। सो दुइटाको कम्बाइन गरेर मैले लिएर गएको यो सिम्पल कुरा हो।
अब हामी बङ्गलादेशको लागि यहाँले एकदमै बुँदागत रूपमा भन्नु पर्यो भने अब अहिलेको यो जुन टिमलाई अझ बढी सशक्त बलियो बनाउन र हामीले पनि टफ फाइट दिनको लागि कुन कुन कुराहरू बढी फोकस्ड हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
सबभन्दा पहिला त टिममा जसो कि अब अलिकता इम्प्रुभमेन्ट गर्नु भनेको मैले हेरेको अलिकता ब्याटिङमा हो, होइन, अनि एक दुईवटा प्लेयरलाई चाहिँ फिल्डिङमा अलिकति इम्प्रुभमेन्ट गराउनुपर्छ, बलिङमा अलिक बल होइन सबै ओभरअल त गर्नैपर्छ, तर ब्याटिङमा अलिकता सुधार गर्नुपर्छ, किन जुन जो लेभल खेल्न जान्छु त्यो धेरै उनीहरू हाई माथि खेलेको केटाहरू छ, होइन। सो इन्डिया, अस्ट्रेलिया, बङ्गलादेश, तर हाम्रो एम भनेको एउटा कुनै पनि हामीले बेटरभन्दा बेटर पर्फर्म गर्ने हो र कुनै न कुनै एउटा टेस्ट कन्ट्रीलाई हराउने हो।
त्यसो अहिले कुनै अन्डर 19 टिमलाई special batting coach, fielding coach, bowling coach ल्याउने त्यस्तो तयारी केही छ?
त्यस्तो चाहिँ गरेको छैन, त्यस्तो अहिले चाहिँ प्रोग्राम गरेको छैन, किनभने अब सबै बिदा बिदा भएकोले चाहिँ यसरी कुरा गर्न मिलेको छैन। तर डेफिनेट मैले महासचिवसँग कुरा गर्छु, मैले ओके एटलिस्ट एउटा असिस्टेन्ट कोच होइन र एउटा फिजियो अलरेडी टिमको सँगमा हुनुपर्छ, होइन, त्यो चाहिँ मैले कुरा राखेको छु र मेबी उहाँहरूले फुलफिल गर्नुहुन्छ होला त्यसलाई।
अब वर्ल्ड कप यत्तिकै हेर्ने दर्शकलाई पनि बढी नर्भस एक्साइटमेन्ट उत्तिकै हुन्छ, झन् खेलाडीलाई त हुने नै भइहाल्यो। धेरै नयाँ खेलाडीहरू छन्, धेरै नयाँ पहिलोपटक वर्ल्ड कप खेल्न जाँदैछन्, उनीहरू मेन्टली कतिको फिट छन् वर्ल्ड कपको लागि?
करेक्ट,
अलिकति नर्भसनेसले पनि धेरै असर गर्छ नि।
यस, एकदम च्यालेन्जिङ कुरा हो यो, होइन। तपाईँको मेन्टल स्ट्रङ सबभन्दा पनि, किन म्याच बच्चाहरू चाहिँ यिनीहरू म्याच्योर भएको छैन, अलिकति गाली गरिदिएपछि नर्भस भइहाल्छ, त्यो कुरा पनि बुझ्नुपर्छ एउटा कोचले कि यसको मेन्टली के छ र मेन्टल स्ट्रङ गराउनु पनि पर्छ।
हजुर हजुर
सबभन्दा ठुलो कुरो मेन्टल स्ट्रङ, अब जसो भने मेन्टल इन्डिभिजुअल क्लासेसहरू भयो, होइन, त्यो चाहिँ लिनु त्यो प्रोग्राममा छ कि ओके क्लासेसहरू, उनीहरूको मेन्टल क्लासेसहरू, पर्सनालिटी, इन्डिभिजुअल पर्सनल डेभलपमेन्टको कुराहरू रहन्छ, यस्तो यस्तो कुराहरू हामीले चाहिँ प्रोग्राममा राखेको छौँ र त्यो प्रोग्राममा हामी केटाहरूलाई चाहिँ त्यो गराउँछौँ त्यसलाई।
हजुर। अन्त्यमा अब विश्वकप खेल्न जाँदैछ नेपाली टिम होइन, मुख्य प्रशिक्षक रूपमा यहाँलाई हाम्रो जति पनि फुटबल क्रिकेट प्लेयर फ्यान हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्नु छ यहाँको तर्फबाट?
सर्वप्रथम त मैले दसैँको शुभकामना त हजुरलाई दिएँ, तर अब लास्ट टाइम भनौँ न म एउटा हाम्रो सिनियर टिम भनौँ न, सिनियर टिमले आयरल्यान्डमा जो चाहिँ पर्फर्मेन्स गरेको थियो यति साह्रो हामीले सोचे जस्तो भएन।
हजुर।
मान्छेले के भन्न थाल्यो कि होइन नेपाल क्रिकेट चाहिँ 10 वर्ष धक्ल्यो, 5 वर्ष धक्ल्यो, होइन। त्यो चाहिँ कस्तो छ भनेपछि अब जितेपछि त वाह हुन्छ फ्रेन्ड्सहरूको, होइन। त फ्रेन्ड्सहरूले तपाईँहरू निराश नहुनुहोस्, यो अन्डर 19 टिमले केही न केही गरेर देखाउँछ, अलवेज तपाईँहरूले सपोर्ट गर्नुभएको छ, यस्तै सपोर्ट गरिराख्नुहोस् भन्ने कुरा म उहाँहरूसँग उ गर्छु। Thank you, thank you,
हस्, धन्यवाद। व्यस्त समयको बावजुद हामीलाई समय उपलब्ध गराइदिनु भयो, ढिलै भए पनि दसैँको शुभकामना। र फेरि दर्शकवृन्द, आजको 6 प्रश्नमा हामीले अन्डर 19 राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक जगत टमाटासँग कुरा गर्यौँ।
thank you very much.
हामी निरन्तर न्युजमा छौँ। नमस्ते।